भौतिक पूर्वाधार विकास मन्त्रालय र स्विस सरकारको सहयोग अन्तर्गत सञ्चालित यो सडक पुल सहयोग इकाइ बिच यो प्रदेश अन्तर्गत जुन जिल्ला पूर्वाधार कार्यालयहरू इस्ट्याब्लिस हुने चरणमा छन्, त्यो मार्फत सञ्चालन हुने सडक पुल कार्यक्रमहरूमा प्राविधिक सहयोग जस्तो सर्वेक्षण, डिजाइन, एस्टिमेटहरू अनि त्यसपछि त्यसको निर्माण सुपरभिजन कार्यका लागि जस्ता कार्यका लागि चाहिँ अब यो स्विस सरकार अन्तर्गतको सडक पुल सहयोग इकाइ LRBSU भन्छौँ, त्यसमा चाहिँ उसले चाहिँ सपोर्ट गर्ने गरेर यस भौतिक पूर्वाधार मन्त्रालय र LRBSU बिच चाहिँ सहमति पत्रमा हस्ताक्षर भएको छ आज। योभन्दा पहिला जिल्ला प्राविधिक कार्यालय मार्फत चाहिँ सडक पुलहरू जुन स्थानीय सडक पुलहरू सञ्चालन भइरहेका थिए जिल्ला विकास समिति र जिल्ला प्राविधिक कार्यालय मार्फत, अहिले चाहिँ अब जिल्ला प्राविधिक कार्यालय खारेज भइसकेको अवस्थामा ती स्थानीय सडक पुलहरू कार्यक्रमहरू चाहिँ अब प्रदेशले हेर्नुपर्छ भन्ने अवस्था आएको र हाम्रो प्रदेश अन्तर्गत पनि हामीले चाहिँ सडक पुलका कार्यक्रमहरू चाहिँ आफ्नो योजनामा समावेश गरेको हुनाले यी योजनाहरूलाई चाहिँ अब सर्वेक्षण, लागत अनुमान, डिजाइन गर्ने कुरामा, त्यसका लागि टेन्डर प्रक्रियाहरूमा जानलाई त्यसका डकुमेन्टहरू प्रिपेरेसन गर्ने कुराहरूमा र त्यसको निर्माणको अनुगमन अथवा सुपरभिजन गर्ने काममा, निर्माण कार्यको सुपरभिजन गर्ने काममा चाहिँ यो LRBSUले चाहिँ सहयोग गर्ने किसिमले चाहिँ हस्ताक्षर भएको हो।
ए, त्यो चाहिँ प्रदेश सरकारको चाहिँ बजेट हुनु भएन, त्यहाँ चाहिँ त्यो चाहिँ छुट्टै बजेट हुनुभयो त्यो।
यस्तो छ, यो प्रदेश सरकारको बजेट अन्तर्गतका योजनालाई पनि सहयोग गर्छ त्यसले। केन्द्रबाट हस्तान्तरण भएपछि पनि त्यो प्रदेशमा आउने जुन फन्ड हुन्छ त्यो अन्तर्गत सञ्चालन हुनेलाई पनि LRBSUले चाहिँ सपोर्ट गर्ने हो, टेक्निकल सपोर्ट। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत अहिले अब जुन पहिला तत्कालीन जिल्ला प्राविधिक कार्यालयहरू त खारेज भइसकेका छन् र त्यो कामहरू चाहिँ प्रदेश अन्तर्गत आउँदाखेरि ती कामहरूलाई हेर्ने गरेर यो प्रदेश 7 अन्तर्गत 4वटा पूर्वाधार विकास कार्यालयहरू चाहिँ स्थापना हुने चरणमा छन्। जस्तो कैलाली कञ्चनपुरको लागि कैलालीमा, अनि अछाम र बाजुराका लागि अछाममा, डोटी र डडेलधुरा जिल्लाको लागि डडेलधुरामा, बैतडी, दार्चुला र बझाङको लागि चाहिँ बैतडीमा, यसरी 4वटा चाहिँ पूर्वाधार विकास कार्यालयहरू चाहिँ स्थापना हुने चरणमा छन्।
भौतिक पूर्वाधार मन्त्रालयको सडक पुल सम्बन्धी बजेट चाहिँ कति हुने होइन सर, यो आर्थिक वर्ष कति छ अनि यो कुरा पनि के भन्नु?
अहिले यो भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हाम्रो अहिले योजनामा जुन बजेट विनियोजन भएको छ त्यो चाहिँ 20 करोड 40 लाख राउन्डमा छ, जसमा 38वटा पुलहरू चाहिँ हामीले चाहिँ योजनामा समावेश गरेका छौँ।